सबैलाई यही भ्रममा जीवन फाली खोजी हेर आफ्नै मुटुमा, एउटा कोठा सधैँ पाउँछ खाली, पैसा र धनले त्यो भरिँदैन, नाम र कामले त्यो मेटिँदैन, जबसम्म येशूको पूर्णता मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा त्यो रित्तो भर्नलाई, मानिसको जीवन पूर्ण गर्नलाई, आओ येशूमा आओ। सबै जति पनि टाढा नजिकबाट उपस्थिति भएर आजको सम्मेलनलाई सफलता बनाउनको निम्ति परमेश्वरले तपाईँ अनि मलाई टाढा नजिकबाट भेला गर्नुभएको छ। अनि हामी धन्यका आमाहरू हौँ। आज हामीले कतिचोटि है हाम्रो समयहरूलाई, हाम्रो कामको पनि स्केजलहरूलाई हामीले कलप गरेर कतिजनाले भ्याकेसनहरू लगाएर यहाँ आउनुभएको छ। अनि यो दिनमा चाहिँ परमेश्वरको छुटकाराको निम्ति परमप्रभुले तपाईँ अनि मलाई यस ठाउँमा भेला गर्नुभएको छ। अनि हामी उहाँको नाउँलाई उचाल्नको निम्ति र उहाँको महिमाको कार्यहरू आज हामी हाम्रो आँखाहरूले देख्नको निम्ति उहाँको ठुलो योजनामा तपाईँ अनि म यस ठाउँमा भेला भएका छौँ। हालेलुया। आउनुहोस्, म तपाईँहरू सबैलाई परमेश्वरको वचन सुन्नको निम्ति स्वागत गर्छु। म आफैलाई अनि तपाईँ प्रत्येकलाई परमेश्वरको उपस्थितिमा म लानको लागि परमेश्वरसँग त्यो माग गर्छु, किनभने उहाँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ, किनभने उहाँ अलरेडी हाम्रो बिचमा हुनुहुन्छ। उहाँको वचनले भन्नुहुन्छ, यदि दुई या तिन कोही पनि मेरो नाउँमा छ भने म अलरेडी उनीहरूको उपस्थितिमा हुनेछु। हालेलुया। विशेष म तपाईँहरू अनि जसले मलाई मेरो मण्डलीको पास्टर अनि जति पनि हाम्रो मण्डली परिवार व्यक्तिहरूले उहाँहरूले मलाई वचन बोल्नको योग्य ठहर्याएर आज तपाईँहरूको बिचमा म जस्तो साधारण व्यक्तिलाई परमेश्वरले वचनको घोषणा गर्नको निम्ति यस ठाउँमा ल्याउनु भएको छ। अनि हामी प्रत्येकको जीवन अनि म सहितको जीवनलाई पनि परमेश्वरको महिमा भएको छ। अनि साँच्चै मैले यो वचन आज म बोल्दिनँ भनेर म धेरैचोटि आफैलाई डिनाइ गरिराखेको थिएँ, किनभने म परमेश्वरसँग भर्खर म प्रभु म फेरि पनि तपाईँसँग मेरो सम्बन्धलाई म किप it up गर्न चाहन्छु, कनेक्सनमा रहन चाहन्छु भनेर म प्रार्थना गर्दै थिएँ। तर अचानक मलाई हाम्रो भाउजू मिना जो उहाँ हुनुहुन्छ यहाँ मण्डलीका आमा लिडर, अनि उहाँले मलाई कल गरेर वचन तिमीले बोल्नुपर्छ भन्नुभयो। अनि म भित्र मलाई एक प्रकारको बन्धनको जस्तो फिल भइराखेको थियो। अनि मैले भने, भाउजू म बोल्नु सक्दिनँ, म तयारी छुइनँ, म बोल्दिनँ। अनि उहाँले एउटा शब्दमा मलाई भन्नुभयो, परमेश्वरको योजनालाई रोक्ने तिमी को हो? जब हामी परमेश्वरको उपस्थितिभित्र जान्छौँ नि, हामी जान्दैनौँ हाम्रो जीवनमा परमेश्वरले के काम गर्न चाहनुहुन्छ, हामीलाई थाहा हुँदैन। तर परमेश्वरले त्यो व्यक्तिहरूलाई अराउनुहुन्छ। जब हामी तपाईँ अनि म परमेश्वरको निम्ति तयारी छौँ भने हुनसक्छ हामी मानिसको अगाडि हामी योग्यता नहुन सक्छ, तर हाम्रो हृदयलाई हाम्रो भित्रको कुरा जान्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि मैले आज त्यही विषयमा तपाईँहरूको बिचमा परमेश्वरको जिउँदो वचनलाई लिएर आएको छु। अनि मेरो वचनको टपिक छ परमेश्वर कतिको महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो जीवनमा। आज हामी परमेश्वरलाई महत्त्वको ठान नठानेको कारणले गर्दा आज धेरै विश्वासीहरू परमेश्वरदेखि टाढा भइरहेको दिनहरू छ। अनि यो दिनहरूमा परमेश्वरले आज उहाँको वचनद्वारा तपाईँ अनि मेरो हृदयलाई ढकढकाउँदै हुनुहुन्छ कि हामीले परमेश्वरलाई साँच्चै हाम्रो जीवन महत्त्वको ठानेका छौँ या छैन, त्यो तपाईँ अनि मलाई मात्रै थाहा छ। तपाईँ कस्तो प्रकारले जिउँदै हुनुहुन्छ म जान्दिनँ, मेरो जीवन कस्तो छ तपाईँहरू जान्नुहुन्न, तर जब परमेश्वरले हाम्रो हृदयलाई देख्नुहुन्छ नि अनि उहाँ जान्नुहुन्छ। परमेश्वरको वचनले भन्नुहुन्छ के अरे सुन खाने आहरण होला, तर मानिसको हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। हालेलुया। परमेश्वरको नाउँलाई स्तुति होस्। तपाईँ अनि म परमेश्वरको वचनमा हामी जानभन्दा अगाडि म एउटा वचन तपाईँहरूको बिचमा पढ्नेछु। Hello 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 hello, hallelujah. म धेरै हालेलुया भन्छु। अनि जब हामी परमेश्वरको नाउँको है घोषणा गर्छौँ, जब हामी उहाँको नाउँलाई हामी उचाल्दछौँ भने सबै शैतानले ल्याउने बाधा विघ्न हाम्रो जीवनबाट हटेर जान्छ। अनि तपाईँ अनि म धन्यका आमाहरू हौँ। आज परमेश्वरले उहाँको उपस्थितिमा उहाँको वचनद्वारा हाम्रो बिचमा के बोल्दै हुनुहुन्छ, हामी सबै प्रत्येक जति पनि यो मण्डलीभित्र हामी भेला भएका छौँ, हाम्रो हृदयलाई परमेश्वरको वचन ग्रहण गर्नको निम्ति हामी तयारी गर्नुपर्छ। यदि हामी आफ्नो हृदयलाई खोल्दैनौँ भने जति नै बाहिरबाट आउने अनि जति पनि वक्ताहरूले परमेश्वरको वचनलाई घोषणा गरे तापनि त्यो वचनले काम गर्दैन। तर हृदय तपाईँ अनि मैले तयारी गर्नुपर्छ। आजको दिनमा परमेश्वरको वचनले हाम्रो बिचमा के भन्नुहुन्छ, परमेश्वरले हामी इसाई आमाहरूको बिचमा कस्तो हृदय चलाउनुहुन्छ भन्ने कुरा हामीले आज विचार गर्नेछौँ। आज परमेश्वरको वचनद्वारा हेर्नेछौँ। यहाँ म तपाईँहरूको बिचमा तपाईँहरूले मसँग खोल्न सक्नुहुन्छ। पहिले म यो हल्का पढ्नेछु, तर म यसमा टोटली जाने छैन। त्यस पछाडि हामी ख्रिस्ट को हुनुहुन्छ र हाम्रो जीवनमा परमेश्वर कतिको महत्त्व हुनुहुन्छ र हामी विश्वासीहरूलाई हामी भित्र ख्रिस्ट हुन कति जरुरी छ भन्ने विषयमा हामी हेर्नेछौँ। हामी के अरे जेरेमिया 10:23 पदलाई हामी हेर्नेछौँ। यदि कसैले भेट्नुभयो भने तपाईँहरूले पढिदिन पनि सक्नुहुन्छ।
हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नुहुँदैन।
हजुर, हालेलुया। यहाँ लेखिएको छ, हे परमप्रभु, मलाई थाहा छ कि मानिसको जीवन उसको आफ्नै होइन, मानिसले आफ्नो मार्ग आफैले निर्देशन गर्नु हुँदैन। यसको मतलब हाम्रो जीवनलाई निर्देशन गर्नुहुने फाल्टै व्यक्ति हुनुहुन्छ। हामी कतिचोटि हाम्रो जीवनलाई निर्देशन गर्न हाम्रो आफ्नो विचारले, आफ्नो एबिलिटीले हामी हाम्रो निर्देशन हामी गरिपठाउँछौँ, तर त्यो कुराले तपाईँ अनि मलाई साँचो बाटोमा लाँदैन। अनि यदि यो हामी मानिसको जीवन चाहिँ हामी आफ्नै होइन, तर हामीलाई निर्देशन गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ भनेदेखिलाई अब हामी कोमा हुन जरुरी छ, हामी भित्र को हुन जरुरी छ, हामीले यो कुरा विचार गर्नुपर्छ। म सरासर वचनमा जानेछु, तपाईँहरूले मसँग यूहन्ना 15:4-5 सम्म खोल्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ, साँचो दागको बोटको विषयमा लेखिएको छ। अब हामी परमेश्वरमा हुनुपर्छ भने हामी यसबाट हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र परमप्रभुले हाम्रो बिचमा उहाँमा भएर जिउनको लागि आग्रह गर्नुहुन्छ। यहाँ लेखिएको छ भजनसङ्ग्रह यूहन्ना 15:4-5 सम्म म पढ्नेछु। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यसले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। 5मा, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रहेन भने, कोही ममा रह्यो भने म त्यसमा रहे भने त्यसले धेरै फल फलाउन सक्छ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। अब हामीले अघि पनि है जेरेमिया 10:23 पद अनुसार हामीले हेर्दै थियौँ, हाम्रो जीवन हाम्रो आफ्नै होइन, हामीले हाम्रो मार्गहरूलाई आफूले निर्देशन गर्न हुँदैन। यसै कारण उहाँको वचनले आज हामीलाई भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ ममा रह र म तिमीहरूमा रहनेछु। जसरी बोटले एउटा हाँगा चाहिँ बोटदेखि अलग भएर असल फल फलाउन सक्दैन भने तिमीहरू पनि मदेखि अलग रहेर कुनै पनि कामहरू गर्न सक्दैन। उहाँको वचनले भन्नुहुन्छ। तपाईँ अनि म, विशेष गरी हामी आमा दिदीबहिनीहरू, तपाईँ अनि म परिवारमै धेरै जस्तो परिवारको समस्यामा हामी परिवारभित्रै भएर हाम्रो जीवनमा अब हामी परिवारको रेखदेख गर्नु पर्यो। छोरा, यदि हामी प्रशस्तको जीवन, हाम्रो जीवनमा स्वतन्त्रको जीवन अनि हामी परमेश्वरमा साँच्चै असल भएर जिउँछौँ भनेदेखिलाई मात्रै हाम्रो जीवनले ख्रिस्टको महिमा देख्दछ। हालेलुया। अनि हामीमा सबै कुरा भए तापनि स्टिल हामी भित्र केही न केही नपुगेको जस्तो, स्टिल हामीभित्र कुन कुराले असन्तुष्टि ल्याएको जस्तो हामीलाई महसुस हुन्छ। किनभने हामी पहिले चाहिँ हाम्रै स्टाइलमा आफ्नै है दिमागले सोचेको विचारमा हामी त्यो समयलाई है त्यो ठाउँलाई भर्न खोज्छौँ, तर हामी सफल हुँदैनौँ।
एउटा गीत लेख्नु भएको छ, म जान्दिनँ त्यो मानिस म चिन्दिनँ पनि, मैले उहाँको नाम पनि सुनेको छैन। तर मलाई यो गीत जब म गाउँछु नि मलाई आनन्द फिल हुन्छ। म तपाईँहरूको बिचमा छोटो सुनाउँछु। अनि यो गीतले पनि त्यही भन्छ, ख्रिस्ट बिनाको जीवन चाहिँ रित्तो छ। जबसम्म ख्रिस्ट हामी भित्र हुनुहुन्न भने हामी पूर्ण छैनौँ। म तपाईँको बिचमा छोटो गाएर सुनाउँछु। पूर्ण नसम्झ आफैलाई, यही भ्रममा जीवन फाली, खोजी हेर आफ्नै मुटुमा, एउटा कोठा सधैँ पाउँछौ खाली, पैसा र धनले त्यो भरिँदैन, नाम र कामले त्यो मेटिँदैन, जबसम्म येशूको पूर्णता मानिसले जीवनमा रोज्दैन। जो आए धरतीमा त्यो रित्तो भर्नलाई, मानिसको जीवन पूर्ण गर्नलाई, आओ येशूमा उनको हात समाऊ, हिँडेर उनको पाइलाहरूमा जीवनको पूर्ण अर्थलाई पाऊ। हेर्नुहोस् त, यसले के भन्दैछ, मेडिकल हिसाबमा हेर्ने हो भनेदेखिलाई हामी हाम्रो मानिसको शरीरभित्र एउटा खाली ठाउँ छ, अनि त्यो खाली ठाउँ चाहिँ ख्रिस्ट बस्ने ठाउँ हो। हालेलुया। हामी संसारका कुराले त्यो कुरालाई भर्न सक्दैनौँ, पैसाले भर्न त्यो ठाउँलाई भर्न सक्दैनौँ, हाम्रो इज्जत र मानले त्यो कुरालाई भर्न सक्दैनौँ। जबसम्म ख्रिस्ट हामी भित्र हुनुहुन्न हामी रित्तो छौँ। मैले मेरो जीवनमा यो कुराहरू मैले भोगेको छु। म पहिलेदेखि, म 9 वर्षको उमेरदेखि मैले ख्रिस्टलाई पाएको हो। अनि यहाँ दिदी हुनुहुन्छ, पवित्र दिदी, जो बिहान मेसेज बोल्दै हुनुहुन्थ्यो, उहाँले नै मलाई ख्रिस्टको प्रेम नजिकदेखि सुनाउनु भएको। यदि उहाँहरूको साथ, उहाँहरूको गाइडेन्स राम्रो नभएको भएदेखि आज तपाईँहरूको बिचमा यसरी म परमेश्वरको वचनलाई घोषणा गर्ने योग्यको हुने थिइनँ होला। सायद म पनि संसारकै कुराहरूमा अल्झिराखेको हुन्थेँ होला, संसारकै अभिलाषामा म रमलिराखेको हुन्थेँ होला। तर म परमेश्वरलाई धन्यवाद दिन्छु अनि म दिदी अनि भेनालाई धन्यवाद दिन्छु। उहाँले मलाई सही समयमा परमेश्वरको वचनद्वारा गाइड दिनुभयो अनि मैले ख्रिस्टलाई जब पाएँ अनि मैले मेरो जीवनको अर्थलाई भेटेँ है। मैले उहाँहरूलाई अहिलेसम्म केही गर्न सकेको छैन। उहाँले मेरो लागि यति धेरै ठुलो कुराहरू गर्नुभएको छ। नेपाल जस्तो ठाउँमा हामीसँग पैसा हुन्थेन, तर उहाँहरूले भाडा लगाएर हामीलाई सेमिनारतिर लानुहुन्थ्यो। हामी उहाँहरूको त्यो पैसालाई फर्काउन सक्दैनथ्यौँ, किनभने हामी स्टुडेन्ट थियौँ। तर उहाँहरूले मेरो लागि गर्नुभएको कुराहरूलाई देख्दा म यति धेरै आशिष फिल हुन्छ। उहाँले कहिले पनि उहाँले बोलेको वचनले हाम्रो हृदयलाई उहाँले टुटाउनु भएन। तर एउटा कुरा मैले दिदीबाट एउटै कुरा सिकेको छु, उहाँ सधैँ नम्र हुनुहुन्छ। अनि जब कोही व्यक्ति उहाँसँग बोल्छ भने उहाँले जहिले पनि उत्साह है, इन्करेजको कुराहरू हामीलाई भन्नुहुन्थ्यो। अनि म धन्यवाद दिन्छु आज जो दिदीद्वारा मैले परमेश्वरलाई पाएँ। आज एउटै ठाउँमा हामी दिदी बहिनी, मेरो काकाको छोरी हुनुहुन्छ, हामी एउटै ठाउँमा परमेश्वरको वचनलाई घोषणा गर्ने अवसर यो परमेश्वरले कहिले पनि नसोचेको सोचेको कुराहरू परमप्रभुले हाम्रो बिचमा गर्नुभयो। अनि यो चाहिँ परमेश्वरको योजना हो। मैले कहिले पनि सोचेको थिइनँ मैले यसरी आमाहरूको बिचमा परमेश्वरको वचनलाई घोषणा गर्छु भनेर है। अघि हामी लन्चमा पनि दिदीले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँले पहिले मात्रै होइन, अहिले पनि मेरो लागि फिक्री गरेको मैले देखेँ। जब अघि मलाई खाना खान म रेडी भइसक्नु भएको थियो, तिमी तँ खा भन्दै हुनुहुन्थ्यो। अनि मैले भने म खाँदिनँ दिदी, म फास्टिङमा छु भने। अनि दिदीले मलाई कुनामा लानुभयो, मेरो लागि प्रार्थना गरिदिनु भयो। म परमेश्वरलाई धन्यवाद दिन्छु। मैले 4 वर्षसम्म, म 2014देखि ख्रिस्टदेखि टाढा भएँ। म 4 वर्षका अघि म 2017सम्म उहाँसँग मैले सङ्गति गर्नु पाइनँ, कारण मेरो विवाह चाहिँ मेरो अन्य जाति केटासँग भएको थियो। अनि मेरो जीवनमा धेरै समस्याको कुराहरू, मेरो जीवनमा धेरै बन्धनको कुराहरूले मलाई ढाक्यो। मेरो परिस्थितिको कारणले गर्दा म अन्य जाति केटासँग विवाह गरेँ। अनि म उहाँहरूले जे जे भन्नुभयो मैले त्यही त्यही कुराहरू गर्दै गएँ। अनि मेरो जीवनमा यति धेरै समस्याको कुराहरूले मलाई छोप्यो, अब म त्यो कुराबाट निक्लिन सक्दिनँ। अनि म जब मेरो श्रीमानसँग विवाह गरेँ अनि म हिन्दू घरानामा उहाँहरूसँग स्ट्रगल गर्दै प्रत्येक दिन उहाँहरूले जे गर्नुहुन्थ्यो।
म त्यही कुराहरू गर्दै गएँ, किनभने म चन्द्रायन गरेको अनि फेरि म पहिलोचोटिको बुहारी भएको कारणले गर्दा तिमीले गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि मैले परमेश्वरलाई बिर्सिसकेँ है, मैले परमेश्वरलाई बिर्सिसकेँ। अनि जब जब उहाँहरूले मलाई पूजाहरूमा बोलाउनु हुनुहुन्थ्यो, म भित्र एक प्रकारको खिन्नपन आउँथ्यो, गर्दिनँ भन्नुभन्दा परिवारमा झगडा हुन्छ कि, मेरो कारणले गर्दा परिवारलाई किन दुःख दिनु जस्तो लाग्थ्यो। तर म भित्र एउटा यस्तो खालको हृदयभित्र ममा कहिले पनि सन्तुष्ट आउँदैन थियो। मेरो परिवार राम्रो हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, मेरो एउटा छोरा अनि एउटा छोरी, जेठाजु हुनुहुन्छ, सासू ससुरा, अहिले हजुरआमा पनि हाम्रो साथमा हुनुहुन्छ है। म 4 वर्ष प्रभुसँग टाढा भएर जिएँ प्रियहरू, तर मैले मेरो जीवनमा यति धेरै घिनलाग्दो कुराहरू मेरो जीवनमा मैले राखिराखेको रहेछु। त्यो चाहिँ हो पाप। जोसँग हामी धेरै समय बिताउँछौँ नि, जुन कुरालाई हामीले धेरै महत्त्वको ठान्छौँ नि, त्यो कुराले तपाईँ अनि मलाई ख्रीष्टदेखि टाढा बनाइराखेको हुन्छ। अनि म मेरो ठुलो छोरी जन्मिने बेलामा मैले चन्द्रायन गरेको थिएँ। अनि चन्द्रायन गरिसकेर म जब सी-सेक्सन गर्न रुमभित्र पसेँ, अनि मलाई म भित्र एउटा डर आयो, किनभने मेरो नानी चाहिँ ब्रिच बर्थ भएको थियो, मेरो नानीको टाउको चाहिँ उँभो भएको कारणले गर्दा मलाई नर्मल डेलिभर गर्न सक्दैनस् तैँले, अब तेरो सी-सेक्सन गर्नुपर्छ भन्यो। अनि मलाई डर लाग्यो, मैले कहिले पनि त्यस्तो नगरेको, मलाई डर लाग्यो। अनि म भित्र रुममा जानुभन्दा अगाडि मेरो श्रीमानको हातलाई समाएँ अनि मैले भने, दादा मलाई डर लाग्यो एकदम। उहाँले भन्दै हुनुहुन्थ्यो, केहीजना 15 वर्ष भयो होला प्रभुलाई पाएको, कतिजना भर्खरै प्रभुमा आउँदै हुनुहुन्छ। तर म एउटै मात्रै, म आफैलाई पनि, अनि आज जति पनि यो मण्डलीभित्र हुनुहुन्छ, हामी प्रत्येकलाई म एउटा क्वेसन तपाईँहरूको माझमा छोड्न चाहन्छु। के हामी 40 वर्ष भएका होला विश्वासी भएको, तर के हामी ख्रीष्टसँग जिउन सुरु गरेका छौँ? के ख्रीष्ट हामी भित्र हुनुहुन्छ? हामीले विचार गर्नुपर्छ। हामी शनिबार अनि आइतबार मात्रै मण्डलीमा आउँछौँ, अनि अरू 6 दिन चाहिँ हामी कहाँ हराउँछौँ? परमेश्वरले प्रत्येक दिन उहाँसँग समय बिताएको, परमेश्वरले प्रत्येक दिन उहाँसँग हिँडेको, परमेश्वरले प्रत्येक दिन उहाँमा भएर जिएको चाहनुहुन्छ। जब हामी शरीरको कुरामा मन लगाउँछौँ, त्यति नै हामी पापको कुरामा हामी फसिँदै जान्छौँ। अनि जब हामी शरीरको कुरामा मन लगाउँछौँ भने नि हामी कहिले ख्रीष्टको नजिक हुन सक्दैनौँ। तर जति हामी शरीरका कुरादेखि टाढा हुन्छौँ, त्यति नै हामी पापको कुरादेखि टाढा हुँदै जान्छौँ। अनि जति हामी पापको कुरादेखि टाढा हुन्छौँ, त्यति नै हामी ख्रीष्टको नजिक हुन्छौँ। हालेलुया! परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँको उपस्थितिले मात्र तपाईँ अनि मेरो जीवन पूर्ण गर्नुहुन्छ। उहाँको उपस्थितिले मात्र तपाईँ अनि मेरो जीवनको अर्थलाई उहाँले खोल्नुहुन्छ। यसै कारण हरेक विश्वासी, not only for only this woman, हामी यहाँ भित्र भएको आमा दिदीबहिनीमा मात्र होइन, तर जसले उहाँको नाउँमा ग्रहण गरेको छ प्रत्येक व्यक्तिभित्र ख्रीष्ट हुन जरुरी छ। यो दिनहरूमा ख्रीष्ट बिनाको जीवन जिउने मानिसहरू हामी धेरै छौँ। परमेश्वरले हाम्रो जीवनबाट मानिसले जब परमेश्वरले मानिसलाई पहिले बनाउनु भयो, उहाँको योजना मानिसले उहाँको योजना चाहिँ राख्नुभएको थियो कि मानिसले उहाँको महिमा गरोस्। तर मानिस आफ्नो बुद्धिमा बढ्दै गयो अनि परमेश्वरलाई चाहिँदैन। यो समय आयो, अहिले मानिसहरूले कस्तो हुन्छन् भने जीवन छ, काम छ, घर छ, गाडी छ, everything I can do myself, म आफै गर्न सक्छु भन्ने हेतुले हामी हिँड्छौँ। तर प्रियहरू, मैले मेरो जीवनमा एक्सपिरियन्स गरेको छु, संसारको कुनै पनि कुराले तपाईँ अनि मलाई सन्तुष्टि भन्ने कुरा ल्याउँदैन। कुनै कुरादेखि हामीले हाम्रो जीवनमा प्रगति उन्नति गर्न सक्दैनौँ यदि हामी ख्रीष्टदेखि टाढा भएका छौँ भने। हामी क्रिस्चियन चर्च आउँछौँ, मण्डलीमा आउँछौँ, एउटै सङ्गति पनि टुटाउँदैनौँ। त्यसको मतलब यो होइन कि तपाईँ ख्रीष्टलाई प्रेम गर्नुहुन्छ। जबसम्म तपाईँको हृदयभित्र ख्रीष्टलाई बास गर्न दिनुहुन्न नि, तबसम्म वास्तवमा तपाईँ असल क्रिस्चियन हुनै सक्नुहुन्न। म जब यो वचन प्रिपेयर गर्दै थिएँ, मैले पश्चाताप गरेँ अनि प्रभुसँग भने, प्रभु म कुन वचन बोलाउँ? मैले दर्शनमा बिहान दिदीले भन्दै हुनुहुन्थ्यो 10 कन्याको विषयमा निभेको दियोहरू मैले देखेको थिएँ। म अस्ति मैले बुधबारको सङ्गतिमा वचन बोल्दा म सेयर गर्दै थिएँ। अनि म जुरुक्कै उठेर मैले प्रार्थना गरेँ, प्रभु कि मलाई यो वचन बोल्नका लागि अगुवाई गर्नुभएको, तर म भित्र त्यो फिल भएन। अनि मैले फेरि भनेँ, प्रभु म कुन वचन बोलौँ? अनि प्रभुले मलाई ख्रीष्ट कति इम्पोर्टेन्ट, परमेश्वर कति महत्त्वको हुनुहुन्छ हाम्रो जीवन भन्ने कुरा यो वचन मलाई दिनुभयो है। अनि मैले यो वचन बोलेँ, परमेश्वर कति असल हुनुहुन्छ, तपाईँ अनि म त धन्यका आमाहरू हौँ, किनभने हामीलाई परमेश्वरले extraordinary, we are extraordinary women. हामी भिन्दै गरिएको छुट्याइएका आमा दिदी बहिनीहरू हो। हामी ख्रिस्टदेखि टाढा रहेर जिउने कोसिस नगरौँ। हामी कहिले पनि परमेश्वरलाई रुवाएर उहाँको उपस्थितिदेखि भागेर हाम्रो जीवनमा हामीले केही कुरा गर्न सक्दैनौँ भने हामी किन संसारका कुरातिर लाग्ने? हामी किन ख्रिस्टको निम्ति नजिउने? हामी ख्रिस्ट हामी भित्र भएको चाहनुहुन्छ। उहाँको उपस्थितिले तपाईँले मेरो जीवनलाई पूर्ण गर्नुहुन्छ। हालेलुया। मैले यहाँ एउटा लेखेको छु, why I am so unfullness भनेर लेखेको छु। It is because we are made for more than that. हामी भित्र किन संसारको कुराले चाहिँ हामीलाई सन्तुष्टि दिँदैन भन्दा हामी संसारका कुराहरूको निम्ति मात्रै बनिएका होइनौँ। संसारको कुरालाई लिएर हिँड्नको निम्ति बनिएका होइनौँ। अघि पनि म भन्दै थिएँ, मानिसको जीवनबाट चाहिँ उहाँको महिमा होस् भनेर परमेश्वरले मानिसलाई बनाउनु भयो। यसै कारण तपाईँ अनि मलाई संसारको कुराले कसरी सन्तुष्टि दिन सक्छ? सक्दैन कहिले पनि। र हामी जबसम्म ख्रिस्टलाई हामी भित्र बास गर्न दिँदैनौँ, हाम्रो जीवनमा हामीले केही पनि गर्न सक्दैनौँ। यदि हामी पूर्ण जीवन जिउन चाहन्छौँ भने ख्रिस्टमा हुन जरुरी छ। के ख्रिस्ट हामी भित्र हुनुहुन्छ त? हामी आफैले आफैलाई क्वेसन गरौँ। म जान्दिनँ तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ अनि तपाईँहरू जान्नुहुन्न म कसरी जिउँदैछु, तर हामी आफैलाई त हामी ढाक्न सक्दैनौँ नि, होइन? जो हामी भित्र बास गर्नुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। अनि हाम्रो हृदयको कुरालाई जान्नुहुने परमेश्वरदेखि हामी के कुरामा लुकेर बस्न सक्छौँ र? है, हाम्रो जीवनमा ख्रिस्ट हुन जरुरी छ। हाम्रो जीवनले ख्रिस्टको महिमाको कुराहरू गर्न जरुरी छ। परमेश्वरको महिमाको कुराहरू जब हामी गर्छौँ, जब उहाँको वचन अनुसारको जीवन हामी जिउँछौँ, अनि मात्रै हाम्रो जीवनमा हामीले हाम्रो मण्डलीमा, हाम्रो परिवारमा अनि देशमा हामी है असल उहाँको राज्यलाई वृद्धि गर्न सक्छौँ। म तपाईँको बिचमा एउटा इक्जाम्पल दिन चाहन्छु। एस्तर रानी, म हिजो बेलुका राति 12-1 बजीसम्म म वचन अध्ययन गर्दै थिएँ अनि म भित्र एक प्रकारको आनन्दले म भरिएँ। अनि प्रभुसँग म प्रार्थना गर्दै थिएँ, मलाई एस्तारको पुस्तकबाट परमेश्वरले त्यो इक्जाम्पल दिँदै हुनुहुन्थ्यो। एस्तर रानी एउटा विदेशी स्त्री, ऊ टुरी स्त्री हो, ऊ गरिबी स्त्री हो, त्यही माथि ऊ त बेचिएको स्त्री हो, एउटा देशदेखि अर्को देशमा बेचिएन लगेको स्त्री। तर कसरी ऊ एकैचोटि रानीको पदमा पुगिन् भन्दा एस्तर रानी परमेश्वरको भय मान्ने स्त्री थिइन्। अनि ऊ जहिले परमेश्वरसँग डराउने स्त्री थिइन्। नभए बेचिएको स्त्री कसरी रानीको पदमा पुग्न सक्छ भनेर हामी दिमागमा सोच्ने हो भने साधारण व्यक्तिले हाम्रो दिमागले भ्याउँदैन है। तर परमेश्वरको योजना चाहिँ महान हुन्छ। जब हामी ख्रिस्टमा भएर जिउन थाल्छौँ भने नि, एस्तर रानीलाई पनि थाहा थिएन त्यस ठाउँमा ऊ रानीको पद पाउँछ भनेर। तर जब एक दिन राजाले हुकुम गरे कि अब यो देशका सबैभन्दा सुन्दरी स्त्रीलाई चाहिँ म चुन्नेछु र उसलाई म मेरो श्रीमती बनाउनेछु भनेर। तर त्यहाँ एस्तर रानी विदेशी भए तापनि, ऊ गरिबी भए तापनि, अर्को देशबाट ऊ आए तापनि उसले रानीको पद पाइन्, किनभने ऊ चाहिँ एउटा परमेश्वरको डर अनि भयमा हिँड्ने स्त्री थिइन्। अनि त्यहाँ त्यति मात्रै पाउँदैनौँ हामी, एस्तर रानीले आफ्नो जातिको निम्ति राजासँग बिन्ती गरेको कुरा पाउँछौँ। आज हामी जस्तो साधारण व्यक्ति हुनुहुन्थ्यो भने म त बेचिएको स्त्री हो, अब म रानीको पद मैले पाइसकेँ, अब मेरो दाजुभाइहरू मेरो जातिलाई मतलब छैन भन्न सक्थ्यो होला। तर त्यो एउटा कुरा हामी पाउँछौँ, एस्तर रानीले कहिले त्यो सोचेन। तर उसले तिनचोटिसम्म राजालाई भोजमा बोलाइन् अनि तिनचोटिको पालामा रानीले नम्र शब्दले भनेकी छिन्, यदि तपाईँको मर्जी भने, यदि तपाईँको निगाह मैले पाएँ भने मलाई मेरो जातिलाई बचाइदिनुहोस् है, मेरो दाजुभाइहरूलाई बचाइदिनुहोस्, किनभने तिनीहरू त मार्न अनि नाश गरिनको निम्ति यस देशमा ल्याएका छन्, मेरो जातिलाई बचाइदिनुहोस्। एस्तर रानीले है उसको पति राजासँग बिन्ती गरेको कुरा पाउँछौँ। त्यस्तै आज तपाईँले म अमेरिकामा आएका छौँ, हामी सबैभन्दा स्ट्रङ देशमा आएका छौँ भनेर ढुक्क नबसौँ। हामीले हाम्रो जातिको निम्ति प्रार्थना गर्नुपर्छ, हाम्रो जातिको निम्ति बिन्ती गर्नुपर्छ परमेश्वरसँग। यो दिनहरू हाम्रो जातिलाई बचाउने दिनहरू हो। जबसम्म तपाईँ अनि म ख्रीष्टमा भएर जिउन सुरु गर्दैनौँ, तपाईँ अनि मैले कहिले पनि हाम्रो जातिहरूलाई बचाउन सक्दैनौँ। अहिले म विचार गर्दै थिएँ, यो मे महिनाभित्र नेपाल देशमा 3टा हत्याकाण्ड भयो। त्यो के भएको? अन्त्यको दिनहरू आएको छ। प्रेम सेलाएर गएको कुरामा हामी देख्छौँ, जेठाजुले बुहारीलाई काटेको, अनि एउटै व्यक्तिले 9-9 जना मान्छेलाई टुक्रा टुक्रा पारेको, त्यहाँ माथि नभएर आफ्नै आमाले 3 वर्षको नानीलाई 2टा टुक्रा पारेर शरीर एकतिर अनि टाउको अर्कोतिर बनाइदिएको छ। कस्तो हृदय! मैले जब यो न्युज मैले फेसबुकमा हेर्दै थिएँ, मेरो हृदय यति धेरै दुख्यो। अनि मैले प्रभुसँग भन्दै थिएँ, प्रभु कस्तो समय आयो। अनि म भित्र एक प्रकारको ज्वाला उठ्यो। अनि मैले प्रभुलाई भने, प्रभु म मेरो जातिलाई बचाउन चाहन्छु। हाम्रो नेपाली जातिहरू कतिजना आज संसारको कुरामा लरबरेर हिँडेको कारणले, नेपाल देशमा पाप बढेको कारणले गर्दा त्यो देशलाई नष्ट नगर्नुहोस् प्रभु। म बिन्ती गर्दै थिएँ प्रभुसँग, प्रभु मेरो देशलाई बचाउनुपर्छ, मेरो दाजुभाइहरूलाई बचाउनुपर्छ, जो ख्रीष्टलाई पाएका छैनन्, उनीहरू पापदेखि अलग हुन सकेका छैनन्, मेरो देशलाई बचाउनुहोस् प्रभु। म प्रभुसँग बिन्ती गरेँ। म एक्लै रुममा उफ्रिँदै म प्रार्थना गर्छु। अनि मेरो नानी सानो छ, अनि उसले चाहिँ मम्मी भयो, अब भयो ल, अब भयो भन्छ। तर है, किनभने ऊ झर्को मान्छे, ऊ चाहिँ जहिले धेरै आइप्याड हेर्ने गर्छन्। अनि त्यो म धेरै एक्लै एक्लै बोलेर प्रार्थना गरेको देख्दा मेरो मम्मीले के गरेको भनेर सोच्थ्यो होला। अनि उसले मम्मी अब भयो ल, अब भयो भन्छन् मलाई है। तर म प्रार्थना गर्न छोड्दिनँ कहिले पनि। मैले भन्न चाहेको, अब यो दिनहरू तपाईँ अनि म चाहिँ चुप लागेर बस्न दिँदैन। तर जसरी एस्तर रानीले राजासँग आफ्नो जातिको निम्ति बिन्ती गर्दैछिन्, त्यस्तै आज तपाईँ अनि म पनि है हाम्रो जातिको निम्ति प्रभुसँग बिन्ती गर्ने दिनहरू आएको छ। नेपाल देश नष्ट भएर नजाओस्। जीवन राई ज्योति पास्टरले सेयर गर्दै हुनुहुन्थ्यो न्युज, दार्जिलिङमा 9 करोडको भूकम्प आउँछ अरे। जब जुन ठाउँमा पाप बढ्छ नि, परमेश्वरको क्रोध त्यो ठाउँमा पर्छै पर्छ। हाम्रो जीवनले अब चुप लागेर बस्ने दिन आएको छैन। तर जसरी एस्तर रानीले आफ्नो जाति, ऊ रानीको पदमा थिइन्, तर पनि उसले आफ्नो जातिलाई भुलेको कुराहरू हामी पाउँदैनौँ त्यहाँ। उसले आफ्नो जातिको निम्ति राजासँग बिन्ती गर्छिन् कि मेरो जातिलाई बचाइदिनुहोस्। आज तपाईँ अनि म हाम्रो जातिको निम्ति हामी तपाईँ अनि म पहिले बचाउन चाहन्छौँ भने तपाईँ अनि म भित्र ख्रिस्ट हुन जरुरी छ। पहिले हामी ख्रिस्टको निम्ति जिउन जरुरी छ। अनि मात्रै हामी हाम्रो जातिहरूलाई बचाउन सक्छौँ, अनि मात्रै हामी हाम्रो छिमेकीहरूलाई बचाउन सक्छौँ। यदि हामी भित्र ख्रिस्ट हुनुहुन्न भने हामी सक्दैनौँ। किनभने अघि वचनले भनेको छ नि, तिमीहरू मदेखि अलग रहेर केही पनि गर्न सक्दैनौ। हाम्रो दिमागले, हाम्रो विचारले हामी सक्छौँ भन्न सक्छौँ होला, 2-4 वर्ष हामी राम्रो गर्न सक्छौँ होला, त्यहाँभन्दा उता जाँदैन। म ग्यारेन्टी दिएर भन्छु। म पनि सम्झिन्थेँ, आ प्रभु म पछाडि फर्केर आइहाल्छु नि, म मेरो परिवारलाई पहिले म मेरो परिवारलाई खुसी बनाउँछु अनि पछाडि म फर्केर जान्छु, मैले त्यो सम्झेँ। तर बिल्कुल मान्छेले इमेजिन गरेको जस्तो जिन्दगी हुँदैन ख्रिस्टदेखि टाढा जब मानिस जिउँछ। म भित्र एक प्रकारको ज्वाला थियो जब म प्रभुदेखि टाढा भएको थिएँ। अनि म प्रभुसँग रुँदै प्रभुलाई भन्थेँ, प्रभु म कहिले तपाईँको उपस्थितिमा आउँ, म कहिले तपाईँमा फर्किएर आउँ, मलाई अति भयो, म बाँच्न सक्दो रहेनछु तपाईँ बिना। म भित्र त्यो उयो भयो। अनि म एक्लो महसुस गर्थेँ, म परिवारसँग हुन्थेँ। इभन म बाहिर कहीँ घुम्न गएँ भने मलाई घर फर्केर आउन मन पर्दैन थियो, किनभने जब म घरभित्र बस्थेँ मलाई बन्धनको फिल हुन्थ्यो, म घरमा फर्केर आउन मन पर्दैन थियो। मैले मेरो जीवनमा भोगेको कुराहरूलाई म तपाईँहरूको बिचमा सुनाउँदैछु। अनि त्यो कुराले तपाईँलाई इन्करेज होस्। ख्रिस्टदेखि टाढा, यदि हामी साँच्चै ख्रिस्टलाई माया गर्ने व्यक्ति कुनै परिस्थितिले ख्रिस्टदेखि टाढा भयो भने जिउन सक्दैन। 2-4 वर्ष खुसी होला, 1-1.5 वर्ष रमाइलो होला, त्यहाँभन्दा त धेरै जाँदैन। म अर्को पनि इक्जाम्पल दिन्छु। अब्राहमले जब परमेश्वरले सदोम र गोमोराको देशलाई नष्ट गर्न चाहनुभयो, अनि अब्राहम कहाँ आएर परमेश्वर देखा पर्नुभयो। अनि जब परमेश्वर अब्राहमसँग भने त्यसको खातिर तपाईँ त्यो देश पुरै देशलाई नष्ट गर्नुहुन्छ भनेर अब्राहमले सोध्छ। अनि अह, म गर्दिनँ। यदि त्यो देशभित्र 45 जना मात्रै पायो भने पनि म तिनीहरूको खातिर म त्यस देशलाई नष्ट गर्दिनँ। अनि अझै पनि अब्राहममा कन्फिडेन्ट फिल भएन। अनि फेरि अब्राहमले भन्यो, यदि त्यो देशभित्र 40 जना मात्रै तपाईँका दासहरू छन्, तपाईँको छोराछोरी छन् भने त्यो देशलाई नष्ट गर्नुहुन्छ? अनि फेरि प्रभुले भन्नुभयो, म गर्ने छैन त्यसको निम्ति पनि। अनि फेरि अब्राहमलाई अझै पनि चित्त बुझेन। अनि फेरि अब्राहमले भन्यो, यदि त्यो देशभित्र 30 जना व्यक्ति मात्रै छन् भने पनि प्रभु तपाईँले त्यो देशलाई नष्ट गर्नुहुन्छ भनेर अब्राहमले सोद्धा, म 30 जनाको खातिर पनि गर्दिनँ भन्नुभयो। अनि अझै पनि अब्राहमको हृदय मानेन। अनि फेरि प्रभुसँग भन्छ, प्रभु अझै म बोल्न चाहन्छु तपाईँसँग, 20 जना मात्रै त्यो देशभित्र तपाईँको दास छोराछोरीहरू छन् भने त्यो देशलाई पनि तपाईँ नष्ट गर्नुहुन्छ? अनि फेरि प्रभुले भन्नुभयो, म 20 जनाको खातिर पनि म त्यो देशलाई नष्ट गर्दिनँ। अनि फेरि अब्राहमको हृदय मानेन। अनि अन्तिममा यदि तपाईँ रिसाउनु हुन्न भने म अन्तिम एउटा बिन्ती गर्छु कि त्यो देशभित्र 10 जना व्यक्ति मात्रै छन् भने के तिनीहरूको खातिर पनि तपाईँ त्यो देशलाई नष्ट गर्नुहुन्न भन्दा येशूले भन्नुभयो, परमेश्वरले भन्नुभयो, अह म गर्दिनँ। तर त्यहाँ जब हामी पढ्छौँ, सोदोम र गमोराको देशमा लोतको परिवारदेखि बाहेक अरू कोही पनि थिएन त्यहाँ परमेश्वरको डर र भय मान्ने। त्यस्तै आमा दिदीबहिनी परमेश्वरले खोज्दै हुनुहुन्छ। अब्राहमले भन्ने थिए, प्रभु 10 जना मात्रै यो देशमा तपाईँको डर अनि भय मान्ने व्यक्ति छन् भने पनि तपाईँले यो देशलाई नष्ट नगर्नुहोस्। अनि प्रभुले यस म गर्दिनँ भन्नुभयो। तर जब स्वर्गदूतहरूलाई सोदोम र गमोराको देशमा परमेश्वरले पठाउनु भयो, त्यहाँ लोतको परिवारदेखि बाहेक अरू कोही पनि थिएन। आज त्यस्तै आमा दिदीबहिनीहरू परमेश्वरले खोज्दै हुनुहुन्छ कि अब्राहमले जसरी परमेश्वरसँग बिन्ती गर्दै थिए, प्रभु यो देशभित्र 10 जना व्यक्ति मात्रै छन् भने प्रभु तपाईँको भय मान्ने व्यक्ति छन् भने यो देशलाई नष्ट नगर्नुहोस्। है, मैले भन्न चाहेको कुरा, आज हामी यतिजना दिदीबहिनी यहाँ छौँ, लगभग 200 300 400 जना होलाौँ हामी यहाँ जति हौँ, तर हामी यतिजना आमा दिदीबहिनीहरूले परमेश्वरको बिन्ती प्रार्थना गऱ्यौँ भने परमेश्वरले पक्कै पनि हाम्रो देशलाई रक्षा गर्नुहुन्छ, हाम्रो जातिहरूलाई रक्षा गर्नुहुनेछ। हालेलुया! परम प्रभुको योजना चाहिँ महान छ। यदि तपाईँ अनि म हाम्रो जातिलाई बचाउन चाहन्छौँ भने पहिले हामी आमाहरू स्ट्रङ हुन जरुरी छ, पहिले हामी आमाहरू ख्रिस्टमा भएर जिउन जरुरी छ। अनि जब हामी ख्रिस्टमा भएर जिउन सुरु गर्छौँ, हाम्रो परिवारमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। अनि जब हामी ख्रिस्टमा भएर जिउन सुरु गर्छौँ, अनि हाम्रो मण्डलीमा परमप्रभुले साँच्चै नै उहाँको कामहरू गर्नुहुन्छ। हामीमा खालि हामीमा रिभाइभल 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 त्यत्तिकै आउँदैन। पहिले पर्सनल हामी रिभाइभ हुनु पर्यो, अनि हाम्रो परिवारमा सर्छ, अनि परिवारदेखि हाम्रो मण्डलीमा सर्छ, अनि त्यहाँबाट विश्वमा ख्रिस्टको महिमालाई हामी गुणगान गर्न सक्छौँ। प्रियहरू, जसरी अब्राहमले प्रभुलाई परमेश्वरले त्यहाँ खोज्दै हुनुहुन्थ्यो नि त, प्रभुले त्यसै त्यो स्वर्गदूतहरूलाई त्यो सोदोम र गमोराको देशमा पठाउनु भएन। त्यहाँ कोही छ कि मेरो डर मान्ने, त्यहाँ कोही मेरो निम्ति जिउने व्यक्ति छ कि भनेर परमेश्वरले स्वर्गदूतलाई खोज्न पठाउनु भयो, तर त्यहाँ कोही थिएन। अनि जब लोतको परिवार मात्र त्यहाँ भेट्यो, अनि लोतको परिवारलाई चाहिँ यहाँ यो देशदेखि भागेर गइहाल, किनभने यो देश अब नष्ट हुँदैछ, तेरो परिवार त्यो नष्टदेखि बाँचेको छ। आज त्यस्तै आमा दिदीबहिनी परमेश्वरले खोज्दै हुनुहुन्छ। यो अमेरिका देशमा के मेरो भय मान्ने छोरीहरू बसेका छन्? के मेरो भय मान्ने छोरीहरू देशमा बसेका छन्? आज तपाईँ म परमेश्वरमा असल भएर जिएको खातिर प्रभुले यो मण्डलीभित्र भेला भएको आमाहरूको खातिर चाहिँ म यिनीहरूको देशलाई बचाउनेछु भन्नुभयो भने कति गर्वको कुरो होइन? किनभने तपाईँ अनि म लड्दो आमाहरू होइनौँ, तपाईँ अनि म साधारण आमाहरू होइनौँ। म अघि पनि भन्दै थिएँ, हामी संसारदेखि अलग गरिएका आमाहरू हौँ। यसै कारण तपाईँ अनि म आज धेरै हाम्रो कामहरूलाई छोडेर यस ठाउँमा आएका छौँ। तपाईँ अनि म अब ख्रिस्टमा भएर जिउन जरुरी छ। यो दिनहरूमा परमप्रभुको भय मान्ने स्त्री परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरको उहाँको निम्ति जिउने छोरीहरू खोज्दै हुनुहुन्छ। यदि हामी मानिस ख्रिस्टदेखि टाढा भएर नजिएको भएदेखि है, हेर, म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर मेरो निम्ति ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु र म त्यससँग भोजन खानेछु भन्ने वचन लेखिन्थेन होला। आज हामी मानिसले ख्रीष्ट बिना जिएको कारणले गर्दा परमेश्वरले आज यो बचाउँदा राम्रो हृदयलाई घचघचाउँदै हुनुहुन्छ कि अब यो समय चाहिँ हामीले ख्रीष्टको निम्ति ढोका खोल्ने दिनहरू हो। यदि तपाईँ अनि म 40 वर्ष भयो होला प्रभुलाई पाएको, 10 वर्ष भयो होला, तर अझै पनि ख्रीष्ट हामी भित्र हुनुहुन्न भने we are nothing. हाम्रो केही सरोकार छैन प्रभुसँग। तर निर्णय तपाईँ अनि मेरो हातमा छ। के साँच्चै ख्रीष्टलाई हामी बास गर्न दिन्छौँ हाम्रो हृदयभित्र? के ख्रीष्टलाई हाम्रो जीवनको स्रोत बनाउन सक्छौँ हामी? किनभने उहाँ मात्रै जीवनको स्रोत हुनुहुन्छ, उहाँ मात्रै हाम्रो जीवनको मालिक हुनुहुन्छ, जसले तपाईँ अनि मेरो जीवनलाई चाहिँ मार्गदर्शन गर्नुहुन्छ। अघि हामी जेरेमिया 10:23 पढ्दै थियौँ, मानिसले आफ्नो आफ्नो मार्ग निर्देशन गर्न सक्दैन जबसम्म तपाईँ अनि म भित्र ख्रीष्टले उहाँको योजना अनि उहाँलाई हामी हृदयभित्र बास गर्न दिँदैनौँ भने हामी अझै पनि क्रिस्चियन हुनुभन्दा त बरु हिन्दू नै भएर बसेको बेस्ट जस्तो लाग्छ। किनभने उनीहरूलाई त क्षमा छ नि त, परमेश्वरलाई चिन्दै नचिन्नेलाई त क्षमा छ, जसले ख्रीष्टको बारेमा चिन्दै सुनेकै छैन उनीहरूलाई त क्षमा छ। तर हामी 40 वर्ष भयो परमेश्वरलाई पाएको, 30 वर्ष भयो होला, कति त परिवार क्रिस्चियन परिवारमै हामी जन्मिएका छौँ। तर हामी प्रश्न गरौँ कि हामी भित्र ख्रीष्ट हुनुहुन्छ या छैन? कहिलेदेखि हामी ख्रीष्टमा भएर जिउन सुरु गर्ने? कहिले हामी ख्रीष्टको निम्ति जिउँछु भन्न सुरु गर्ने? मोसा जब जन्मियो, मोसाको आमा परमेश्वरको डर मान्ने थिइन्, सुडेली है। त्यहाँ दुई स्त्रीहरू हामी पाउँछौँ। हामी उत्पत्ति प्रस्थान 1:17 पदमा हामी त्यहाँ हेर्ने हो भने मोसाको जन्मको विषयमा पाउँछौँ। अनि जब मोसा जन्मियो, त्यो देशमा चाहिँ राजाले अब पुरुषहरूलाई चाहिँ यदि कोही छोरा मान्छे जन्मियो भने चाहिँ उनीहरूलाई मार्ने आज्ञा दियो। तर मोसाको आमा उसको देशको रुल्सको विरुद्धमा गएर पनि मोसालाई बचाइन्, किनभने त्यहाँ मारिन्थ्यो छोरा मान्छेहरूलाई। यदि कोही छोरा मान्छे जन्मिएको त्यहाँ थाहा पाउने बित्तिकै त्यो नानीलाई लगेर मारिदिने आज्ञा राजाले दिएको थियो। तर परमेश्वरको डर मान्ने स्त्री भएको कारणले गर्दा मोसाको आमाले उसलाई चाहिँ खोलामा लगेर बगाइदिए अनि ऊ चाहिँ जीवित भएको हामी पाउँछौँ। त्यस्तै परमेश्वरको डर अनि भय मान्ने स्त्री हामी हुन जरुरी छ। यदि सुडेलीले पनि परमेश्वरको डर नमानेर राजाले अब उर्दी गरिहाल्यो, अब म मेरो छोरालाई मार्न नै दिन्छु भनेर दिएको थियो भनेदेखिलाई आज इजरायलीहरूमा त्यति धेरै मानिसहरूलाई नेतृत्व गर्ने कोही पनि हुन्थेन होला। तर त्यहाँभित्र परमेश्वरको योजना थियो, किनभने सुडेली जो मोसाको आमा थिइन् उसलाई परमेश्वरको अति डर लाग्थ्यो अनि ऊ त्यहाँ परमेश्वरको डर अनि भय मान्ने स्त्री हो। हामी धेरै इक्जाम्पल पाउँछौँ। त्यस्तै परमेश्वरको डर अनि भय मान्ने स्त्रीहरू परमेश्वरले यो दिनमा खोज्दै हुनुहुन्छ। के अनि तपाईँ अनि म परमेश्वरले खोज्नुभएको स्त्रीमा हामी भेटिन चाहन्छौँ भने, जसरी परमेश्वरले है त्यो सदोम र गमोरालाई नष्ट गर्नुभन्दा अगाडि त्यहाँ कोही मेरो असल व्यक्तिहरू छन् कि भनेर खोज्दै हुनुहुन्थ्यो। हामी नसोचौँ अमेरिकामा छौँ, हामी केही गर्न सक्दैन, सबैभन्दा स्ट्रङ देश, हामीलाई कसले के गर्न सक्छ र, यहाँ सबै कुराको स्वतन्त्र छ भनेर भर नपरौँ। जुन ठाउँमा पाप बढ्दै जान्छ नि त्यस ठाउँमा चाहिँ परमेश्वरको क्रोध पर्छ अनि परमेश्वरको क्रोधमा पर्नु भनेको चाहिँ डरलाग्दो कुरा हो। परमेश्वरको ख्यालठट्टा हुँदैन प्रियहरू। परमेश्वरसँग ख्यालठट्टा गरेर जिउने जीवन त्यो जीवन होइन। हामी ख्रीष्टमा डराउनुपर्छ। हाम्रो जीवनले ख्रीष्टको महिमा देख्न चाहन्छौँ भने पहिले हाम्रो जीवनबाट हामीले ख्रीष्टको महिमा हाम्रो जीवनबाट सुरु गर्नुपर्छ। हाम्रो जीवनमा ख्रीष्ट जरुरी हुनुहुन्छ। यदि कोही विश्वासीको जीवनमा ख्रीष्ट हुनुहुन्न भने त्यो व्यक्तिले विश्वासी नभन्दा नै हुन्छ। ख्रीष्ट हामी भित्र हुन जरुरी छ। परमेश्वरको निम्ति जिउने स्त्रीहरू, परमेश्वरको निम्ति जिउने आमाहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। अनि त्यो भित्र हामी पऱ्यौँ भने कति असल कुरा हो। यो दिनहरू तपाईँ अनि म चुप लागेर, तपाईँ अनि म संसारकै कुराहरूमा मात्रै मस्त भएर, जिउँछौँ भने हामीले कहिले पनि परमेश्वरले जुन योजनामा हामीलाई बनाउनु भएको थियो त्यो योजनालाई हामी सफल गर्न सक्दैनौँ। तर निर्णय तपाईँ अनि मेरो हातमा छ। परमेश्वरले यो वचन सही समयमा तपाईँले मेरो लागि दिँदै हुनुहुन्थ्यो। बिहान पनि हामी सुन्दै थियौँ परमेश्वरको भय मान्ने स्त्रीहरूको विषयमा, तयारी हुनुपर्ने दिनहरूमा। आज त्यसै यो वचन हाम्रो बिचमा आएको छैन प्रियहरू। यो कुरालाई हामी जान्नुपर्छ। जब कुनै वचन हाम्रो बिचमा आउँछ भने हामी आफैले क्वेसन गर्नुपर्छ, हामी ख्रिस्टमा साँच्चै तयारी भएका छौँ या छैनौँ। यदि अहिले नै ख्रिस्ट येशू हाम्रो बिचमा आउनुभयो भने के हामी ख्रिस्टसँग उठाइलाने योग्यको छौँ या छैनौँ, त्यो हामी आफैलाई थाहा छ अनि परमेश्वर जान्नुहुन्छ। मैले अस्ति फेसबुकमा भिडियो सेयर गर्दै थिएँ ऱ्याप्चरको विषयमा। त्यहाँ यति धेरै असल स्त्रीहरू, यति धेरै राम्रो ब्रान्डेड ब्रान्डेड ड्रेसअप गरेको स्त्रीहरू चर्चमा आराधना गर्दा गर्दै परमेश्वरको ऱ्याप्चर भयो। अनि जो तयारी थिए उनीहरू उठाइलगे, तर तयारी नहुनेहरू छोडिए। अनि उनीहरू त्यहाँ कालिरहेका थिए, प्रभु पश्चाताप गरिराखेका थिए। अब के गर्नु त, समय सकियो त। जिउनु पर्ने समयमा हामीले असल जीवन जिएन भने नै प्रियहरू हो, हामी धोकामा पर्छौँ। परमेश्वरको समय नजिक आएको छ। परमप्रभुले त्यस्ता आमाहरूलाई खोज्दै हुनुहुन्छ जो उहाँको निम्ति जिउँछ, जसले उहाँको लागि हाम्रो हृदयको ढोकाहरू खोलिदिन्छ। परमप्रभुको महिमा गरेर जिउनु कति आनन्दको कुरो हो। हामी ख्रिस्टदेखि टाढा भएर जिउन हाम्रो जीवनले थाहा हुँदैन। जब म 4 वर्ष प्रभुदेखि टाढा भएँ, ममा एक्लो फिल हुन्थ्यो। अनि म प्रभुसँग भन्थेँ, प्रभु किन मेरो जीवनमा कहिले शान्ति भन्ने कुरा आउँदैन, प्रभु किन मेरो जीवनमा म सन्तुष्टि भन्ने कुरा पाउँदिनँ भन्दै मलाई एकदम गाह्रो भयो। अनि एक दिन मैले मेरो मालदाई हुनुहुन्छ यहाँ, उहाँलाई मैले भनेँ, दादा मलाई के भएको, खालि मलाई लोन्ली फिल हुन्छ, म एक्लो महसुस गर्छु, मेरो जीवनमा खालि पीडै मात्रै आउँछ। अनि मेरो दादाले भन्नुभयो, तेरो जीवनमा परमेश्वरको त परमेश्वरदेखि टाढा भइस्, तेरो जीवनमा परमेश्वरको वचन छैन, तेरो जीवनमा पहिलेको जस्तो नम्रताको जीवन छैन, किनभने त हिन्दूको परिवारमा छ, तैँले हिन्दूको परिवारभित्र सङ्घर्ष गरेर ख्रिस्टलाई बिर्सेको कारणले गर्दा तेरो जीवनमा कहिले पनि तैँले सन्तुष्टि भन्ने कुरा पाउँदैनस्। जबसम्म त परमेश्वरमा फर्किएर आउँदैनस् तबसम्म तेरो जीवनमा कुनै कुराको उन्नति हुँदैन। अनि मलाई मेरो मालदाइले यति लामो पेपरमा मेरो सासु ससुराको अगाडि परमेश्वरको वचनलाई लेखेर दिनुभयो। अनि जब म बेलुका त्यो वचन पढ्दै थिएँ, म आफैभित्र यति धेरै म पापको कुराहरू भेटाएँ, मैले यति धेरै म आफैलाई धिक्कार्दै थिएँ। कतिचोटि त मैले प्रभुसँग भने, प्रभु मलाई उठाउनुहोस्। मैले गलत हिसाबले प्रभुसँग प्रार्थना गर्दै थिएँ, प्रभु म तपाईँमा फर्केर जान सक्दिनँ भने नि, प्रभु मलाई सबैभन्दा खतरा रोग मेरो जीवनमा दिनुहोस्, अनि त्यो रोग चाहिँ तपाईँमा फर्केर आउँदा मात्रै जाति होस् है प्रभु, त्यही कारणले भए पनि म तपाईँको मण्डलीमा आउन चाहन्छु भनेर मैले यसरी गलत हिसाबले मैले प्रार्थना गर्दै थिएँ, किनभने म ख्रिस्टदेखि टाढा भएको थिएँ। मेरो श्रीमानको कारणले गर्दा म हिन्दू परिवारमा जानु पर्यो भनेर म भित्रका आफैलाई दोस्याउने कुराहरू मात्रै, श्रीमानलाई मात्रै दोस्याउने कुराहरू मेरो भित्र थियो, किनभने म ख्रिस्टदेखि टाढा रहेर मैले कुनै कुराको पनि अर्थ पाइनँ। तर जब म ख्रिस्टमा फर्किएर आएँ, 2017 को नोभेम्बरमा परमेश्वरले मलाई मेरो शारीरिक बन्धनहरूलाई तोडिदिनु भयो। जब उहाँमा भएर मैले जिउन सुरु गरेँ नि, अहिले मलाई संसारमा एक्लै हिँड्नु परे तापनि मलाई डर लाग्दैन। अहिले म मेरो श्रीमान हुनुहुन्न प्रभुमा, उहाँहरू परिवार हिन्दू हुनुहुन्छ, तर म परमेश्वरमा अघि बढ्दैछु। म भर्खर सुरु गर्दैछु मेरो दौडलाई ख्रिस्टसँग हिँड्नको निम्ति। अनि यो दिन म तयारी हुँदैछु, प्रभु म तपाईँको निम्ति जिउँछु है। अनि म तपाईँलाई एउटा साक्षी दिन्छु। पोहोरको सालमा मेरो परिवारमा पुराण गर्ने भयो, अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तिमी फर्केर आऊ, तिमीलाई चन्द्रायण गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। तर मैले बाबालाई भनेँ, बाबा अब म ख्रिस्ट बिना बाँच्न सक्दिनँ, यदि म मर्नुपर्छ भने म ख्रिस्टमा मर्छु, जिउँछु भने म ख्रिस्टको निम्ति जिउँछु। अनि मेरो बाबाले भन्नुभयो, ठिकै छ, तिमीलाई जे इच्छा लाग्छ त्यो गर भन्नुभयो। अनि आज म स्वतन्त्र छु, आज तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई घोषणा गर्न सकेको छु।
यदि मैले ख्रीष्टलाई मेरो जीवनमा मैले नअपनाएको भए, यदि म संसारका कुरामा लरबरी राखेको भए, मैले मेरो जीवनलाई मैले गुमाइराख्नु पर्थ्यो। मैले शारीरिक जीवन त गुमाउँथेँ गुमाउँथेँ, मैले आत्मिक जीवनमा पनि मैले धोका खानु पर्थ्यो। तर परमेश्वरले त्यसो हुन दिनु भएन। मलाई सही समयमा उहाँको मार्गमा मलाई फर्काउनु भयो। मलाई सही समयमा उहाँको मार्गमा फेरि पनि डोर्याएर ल्याउनु भयो। अनि म भर्खर प्रभुसँग समय बिताउने, उहाँसँग भएर जिउने कोसिस गर्दैछु। हाम्रो जीवनमा सानोतिनो कुराले हामीलाई ख्रीष्टदेखि टाढा बनाउँछ भने प्रियहरू हो, हामी त्यो कुरालाई हामीले बिल्कुल डिनाइ गर्नुपर्छ। यदि कुनै पनि कुरा परमेश्वरदेखि टाढा बनाउने कुरा तपाईँ मेरो अगाडि आउँदैछ भने त्यो कुरालाई हामीले हटाउन पर्छ। जबसम्म हामीले शरीरका अभिलाषा, जबसम्म हामीले पापका कुराहरूदेखि हामी टाढा रहन सक्दैनौँ नि, हामी कहिले पनि ख्रीष्टको नजिक हुन सक्दैनौँ। तर जति हामी शरीरको कुरादेखि टाढा हुन्छौँ, त्यति हामी पापको कुरादेखि टाढा हुन्छौँ। जति हामी पापको कुरादेखि टाढा हुन्छौँ, अनि त्यति नै हामी ख्रीष्टको नजिक हुन्छौँ। हालेलुया। ख्रीष्टको नजिक भएर जिउनुको मजा बेग्लै छ। हामीलाई कतिचोटि मान्छेले पागल हो क्रिस्चियनहरू, एक्लै बरबराउँदै हिँड्छन्, पागल हो क्रिस्चियनहरू, उनीहरू परमेश्वरमा एक्लो भएर लागेका छन् भन्छन्। संसारले हामीलाई देख्दा पागल देख्छ, तर हामी पागल भए तापनि सत्यताको घोषणा गर्छौँ। तपाईँ मलाई संसारले देख्दा पागल देख्छ, तर हामी होसको कुरा गर्छौँ। अनि उहाँमा पागल भएर जिउनुको मजा पनि बेग्लै छ। हालेलुया। हामी आमाहरू अब यो दिनहरूमा परमप्रभुको डरमा, परमप्रभुको भयमा भएर जिउने दिनहरू हो। अब यदि तपाईँ अनि म हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो जातिमा, हाम्रो देशमा परमेश्वरको काम भएको, हाम्रो देश हाम्रो जाति बाँचेको चाहन्छौँ भनेदेखिलाई पहिले हामीले ख्रीष्ट हामीभित्र हुन जरुरी छ। अनि त्यो खाली ठाउँलाई अब हामी निकाल्नेछौँ है, त्यो समस्याका कुराहरूलाई अब हामी निकाल्नेछौँ। र आज हामी जब घर जान्छौँ नि, हामीले समस्याको कुरालाई निकालेर ख्रीष्ट येशूलाई हाम्रो हृदयमा लिएर जानेछौँ। हालेलुया। अनि जब हामी उहाँलाई हाम्रो हृदयभित्र बास गर्न दिन्छौँ नि, परमप्रभुले तपाईँ अनि मेरो जीवनमा कसरी आशिष गर्नुहुन्छ त्यो हामीले उपभोग गर्नेछौँ। पहिलो यूहन्ना 4:4 भन्नुहुन्छ, जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। अनि उही महान परमेश्वरलाई तपाईँ अनि मैले ढोका खोलेका छौँ या छैनौँ? आजको दिनमा हुनसक्छ हामी धेरै समस्याहरू हाम्रो हृदयमा राखेर आएका होलाौँ। कतिचोटि अब घरमा गएर कहिले गर्ने के गर्ने भनेर हाम्रो दिमागमा, हाम्रो मनमा, हाम्रो मस्तिष्कहरूमा हामीले त्यो कुराहरूले भरिराखेका होलाौँ। तर म बिन्ती प्रार्थना गर्छु परमेश्वरसँग सधैँभरि। अनि आज म तपाईँहरूलाई बिन्ती गर्छु, शरीरका कुराहरूले जुन परमेश्वरको ठाउँलाई लिएको छ भने बिल्कुल राइट now अहिले नै हामी त्यो कुराहरूलाई निकाल्नेछौँ। र जब हामी घर जान्छौँ, हामी ख्रीष्ट हाम्रो साथमा लिएर जानेछौँ। हालेलुया। आज तपाईँ अनि म यस ठाउँमा मैले यो वचन बोल्नुको कारण, मैले यो वचन लिएर आउनुको कारण एउटै उद्देश्य हो कि जब यहाँबाट हामी घर फर्किन्छौँ, हामी रित्तै फर्किने छैनौँ, तर येशूलाई हाम्रो हृदयभित्र लिएर हामी फर्किनेछौँ। हालेलुया, हालेलुया। परमेश्वरको नामको स्तुति होस्। तपाईँ अनि म ख्रीष्टसँग हिँड्न जरुरी छ। तपाईँ अनि म उहाँमा भएर जिउन जरुरी छ। यो दिनहरूमा परमप्रभुको भय मान्ने स्त्रीलाई परमेश्वरले खोज्नुभयो र त्यो खोजेको क्रममा परमप्रभुले तपाईँ अनि म हामी नेपाली आमाहरूलाई भेट्नुभयो भने कति असल कुरा। प्रभु, यो मण्डलीभित्र भएका आमा दिदीबहिनीको खातिर म यो देशलाई रक्षा गर्नेछु। यी आमाहरूले गरेको प्रार्थनाको कारण, यी आमाहरूले परमेश्वरको डर अनि भयमा जीवन जिएको कारण म यिनीहरूको देशलाई बचाउँछु भनेर भन्नुभयो भने कति असल कुरा। अब्राहमले त्यहाँ 10 जना मात्रै हुन्छु भन्दा त प्रभुले बचाउँछु भन्नुभएको थियो भने हामी यतिजना परमेश्वरको भय मान्ने स्त्रीहरू यहाँ छौँ भने परमेश्वरले हाम्रो देशलाई, हाम्रो जातिलाई परमेश्वर डेफिनेटली 100% कन्फिडेन्टका साथ भन्न सक्छु, डेफिनेटली हाम्रो नेपाली जातिहरूलाई परमेश्वरले बचाउनुहुन्छ। अब हामी परमेश्वरलाई भनौँ, अब हाम्रो हृदयलाई तयारी गरौँ, हामी परमेश्वरको निम्ति जिउने दिनहरू हुन्। अब परमेश्वरले हाम्रो हृदयलाई ढकढकाउँदै हुनुहुन्छ, म तिमीहरूभित्र पस्न चाहन्छु, तर यदि हामी हाम्रो हृदयलाई कठोर बनाएर उहाँको उपस्थितिदेखि टाढा जान्छौँ भने प्रियहरू, हामी जिउन सक्दैनौँ। हाम्रो जीवनमा ख्रीष्ट जरुरी हुनुहुन्छ। हामी भित्र ख्रीष्ट हुन जरुरी छ। परमेश्वरलाई के हामीले साँच्चै हाम्रो हृदयमा बास दिएका छौँ? हाम्रो जीवन नै उहाँ बिनाको जीवन अर्थ भेटाउँदैन। यदि हामी हाम्रो जीवनमा हाम्रो जीवनको अर्थ भेटाउन चाहन्छौँ भने हामी ख्रीष्टमा भएर जिउन जरुरी छ है। परमप्रभुको वचन शक्तिशाली छ। उहाँको वचनले हाम्रो हृदयभित्र हाम्रो मासी हड्डीहरूलाई छिया छिया बनाउँछ। अनि यदि परमेश्वरको वचनले तपाईँले मलाई परिवर्तन गर्न सकेन भने कुनै पनि कुराले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। प्रियहरू, हाम्रो हृदयभित्र ख्रीष्टलाई भनौँ प्रभुसँग आज, प्रभु तपाईँ म भित्र भएको म चाहन्छु, प्रभु म तपाईँसँग जिउन चाहन्छु। गलाती 2:20 भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा भएर जिउनुहुन्छ। जुन जीवन म अहिले शरीरमा जिउँदैछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्रियहरू हो, हामीलाई यति धेरै ठुलो प्रेम प्रभुले गर्नुभएको छ। अब उहाँबाट लिने कुरा केही पनि छैन। हामीले आफ्नो सिङ्गो शरीर नै तपाईँ अनि मेरो निम्ति उहाँले अलरेडी दिइसक्नुभयो। अब उहाँ फेरि बलिदान हुनुहुन्न तपाईँ अनि मेरो पापको लागि। अनि घरिघरि हामी परमेश्वरलाई दुखी तुल्याउने काम गर्छौँ भने हामीले अझै पनि प्रभुलाई क्रुसमै टाँगिराखेका छौँ। तर जब हामी ख्रीष्टमा भएर जिउन सुरु गर्छौँ नि, हाम्रो जीवन पापदेखि टाढा बन्छ, हाम्रो जीवन समस्यादेखि टाढा बन्छ। उहाँबाट अब हामी के लिने? अब त आश नगर्दा नि हुन्छ हामीले परमेश्वरबाट के लिने भनेर। उहाँले सिङ्गो शरीर नै तपाईँ अनि मेरो निम्ति उहाँले दिइसक्नुभयो त्यो कालबारी क्रुसमा। आज इसाईहरूले त्यही कालबारी क्रुसको बलिदानलाई भुलेको कारणले आज पल पल इसाई भएर पनि प्रभुलाई धोका दिइराखेका छन्। यदि ख्रीष्टको प्रेमलाई वर्णन गर्ने हो भने नि संसारमा सबैभन्दा अर्थ बोकेको नाउँ एउटै मात्रै हो, त्यो चाहिँ येशू हो। हालेलुया। अनि उहाँले तपाईँले मलाई जीवन दिनुभयो भने अब हामी उहाँको निम्ति के दिने? अब उहाँको निम्ति हामी के गर्न सक्छौँ? हामी उहाँमा भएर जीवन त जिउन सक्छौँ, होइन? हामी उहाँको निम्ति जिउन सक्छौँ। उहाँ नाङ्गै नेकेड, रोमी साम्राज्यमा जब हामी त्यहाँ पढ्ने हो भने नाङ्गै नेकेड भन्ने शब्द लेखिएको छ। तपाईँले मेरो पापको कारण आज उहाँ मानिसहरूको बिचमा नाङ्गै झुन्डिनु भयो। के उहाँलाई इच्छा थियो क्रुसमा बलिदान हुन? थिएन। तर येशूले भन्दै हुनुहुन्थ्यो, पिता मेरो इच्छा होइन, तपाईँको इच्छा होस्, पुरा होस्। त्यो नरकको 3 डबल कष्ट परमेश्वरले 12 बजीदेखि लगेर 3 बजीसम्म कष्ट भोग्दै हुनुहुन्थ्यो। त्यो 3 घन्टाको समय चाहिँ नरकको 3 घन्टा 3 डबल कष्ट चाहिँ प्रभुले त्यो दिन तपाईँ अनि मेरो पापको निम्ति उठाउँदै हुनुहुन्थ्यो। सजिलो थिएन। आज हामी इसाईले क्रुसको बलिदानलाई भुलेको कारणले गर्दा हामीले परमेश्वरलाई धोका दियौँ भने नि प्रियहरू हो, येशूदेखि बाहेक अरू कसैले पनि हामीलाई बचाउन सक्दैन। जबसम्म उहाँमा फर्किएर हामी आउँदैनौँ, जबसम्म हाम्रो हृदयको ढोका उहाँको निम्ति हामी खोल्दैनौँ भने हामी जिएको अर्थ हुँदैन। हाम्रो जीवनमा कुनै कुराले हाम्रो जीवनमा सन्तुष्टि ल्याउँदैन, किनभने संसारको कुराको निम्ति, शारीरिक अभिलाषाको निम्ति तपाईँ अनि मलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएन। तर हामी इसाई आमाहरू छौँ, हामी आशिषित आमाहरू हौँ। अनि आजको दिनदेखि हामी प्रभुसँग भनौँ, प्रभु म तपाईँको निम्ति जिउन चाहन्छु, तपाईँले मेरो लागि आफैलाई बाँकी राख्नु भएन, अब म के गर्न सक्छु प्रभु, मेरो जीवन तपाईँमा समर्पण गर्छु भन्ने दिनहरू। हालेलुया। गलाती 2:20 भनेअनुसार अब हामी ख्रीष्टको निम्ति जिउने दिनहरू आएको छ अनि हाम्रो जातिहरूको निम्ति बिन्ती प्रार्थना गर्ने दिनहरू आएको छ। मेरो समय सकिँदै गयो, टक्कै मैले 1 घन्टा बोलेँ तपाईँहरूको बिचमा। म तपाईँहरूसँग अनि म आफैलाई पनि यो वचनले यति धेरै रिभाइभ गरेको छ। तपाईँहरूलाई भन्दा धेरै च्यालेन्ज मलाई छ यो वचनको, किनभने म त अझै तपाईँहरू त क्रिस्चियन परिवारमै हुनुहुन्छ, तर म त एक्लै छु, मैले अझै सङ्घर्ष गर्न बाँकी नै छ। तर पनि मैले मेरो दौडलाई अब परमेश्वरसँग भएको छ। प्रभु, म तपाईँको निम्ति जिउन चाहन्छु, म तपाईँको निम्ति जिउन चाहन्छु, म तपाईँको निम्ति जिउन चाहन्छु। मेरो हृदयमा तपाईँ हुनुहुन्छ र म छु। ख्रिस्ट हुनुहुन्छ र तपाईँ अनि म छौँ। यदि ख्रिस्ट नहुनु भएको भए तपाईँ अनि म आज यो दिन चर्चमा यसरी भेला हुन सक्दैनथ्यौँ। परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ अनि मलाई यति धेरै असल तरिकाले उहाँको राज्यमा ल्याउने तपाईँ अनि मेरो हातमा छ। यदि ख्रिस्टमा भएर जिउन चाहनुहुन्छ भने यसपालि परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको निम्ति जिउँछु, प्रभु म तपाईँको निम्ति जिउँछु, मेरो जीवनमा तपाईँ आउनुहोस्, मेरो जीवनमा तपाईँ आउनुहोस्, म तपाईँको निम्ति जिउँछु भनेर हामी भन्नेछौँ प्रभुलाई। हाम्रो हृदयको ढोकालाई